आले भ्लगको भ्लग आइसक्यो, डेली भ्लग आउँछ। अब यसो हेरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो है त। यहाँको दिनदेखि म गोठाला बन्नु परिरहेको छ यिनीहरूको। इस, यहाँ मुनि घाँस छ, यसरी छोपेको छ। यति भएपछि ओइलाउँदैन ओइलाउँदैन। तिनवटा चुवाचीहरू, यो चाहिँ स्पेसल दिवालीको लागि।
हजुरआमा भन्, तेरो हजुरआमाले गर्दैछ।
Hello and what's up my beautiful people, welcome back to my channel. It's me Ale Vlogs. So I hope सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज न्यू डे, सो न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। आजको भ्लगमा के हुन्छ भनेर हजुरहरूले सोचिरहनु भयो होला र कतिपयले त थाहा पाइसक्नु भइसक्यो, किनकि मेरो थम्बनेल टाइटल अनि सो अगाडिको छोटो हालेको क्लिप भिडियोबाट। अनि हिजो आज चाहिँ मैले डेली भ्लग हालिरहेको छु, के कस्तो लागिरहेछ प्लिज कमेन्ट चाहिँ गरिदिनु होला है। अनि जो च्यानलमा न्यू हुनुहुन्छ प्लिज पहिला मेरो भ्लग हेर्नुहोस्, अनि यदि राम्रो लाग्यो भने मात्र च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अलमा सेट गरिदिनुहोस् है। जो जसले सब्सक्राइब गरेर मात्र राख्नु भएको छ र नोटिफिकेसनलाई चाहिँ अलमा राख्नु भएको छैन भने चाहिँ प्लिज गएर एकतालि चेकआउट गर्नु होला अनि अलमा सेट गरिदिनुहोस् है, ताकि मैले भिडियो अपलोड गर्न साथ हजुरहरूको मोबाइलमा नोटिफिकेसन बनेर आओस् है। मैले के गर्न लागेको छु भने यहाँ माथि देख्न सक्नुहुन्छ, एक रुखै मैले घाँस झारिदिएको छु यहाँ छ। अब चाहिँ यो घाँसलाई चाहिँ मैले बटाउनु पर्ने हुन्छ क्या। किन यत्रो झारेको भन्दा अब पर्सि बिहे छ नि त, अनि पर्सि बिहेको रनथनमा चाहिँ अब यस्तो काम गर्नलाई भ्याउँदैन नि त, त्यही भएर अहिले नै झारेर बरु यो एक दुई भारी हुन्छ होला, अनि बटालेर राख्ने अनि हालिदिने क्या, जब हाल्नुपर्छ अनि तब हालिदिने, अनि सजिलो भयो नि त। त्यही भएर अनि पछिको लागि अहिले नै सोचेर गरेको हो क्या यो काम भने चाहिँ। अनि सो त्यही हो, पर्सि बिहेको लागि चाहिँ यो झारेर राखेको हो क्या हाम्रो जनताहरूलाई। उहाँ छ जनताहरूलाई खानिदिनुको लागि। सो त्यही हो गाइस, अब म यसलाई बटाल्नु पर्ने हुन्छ। यो चाहिँ मैले बिहानै झारेर राखेको हो, अनि यो झारेर अनि खाना खाएर अनि एकछिन बसेर रेस्ट गरेर अनि फेरि बटाल्न आएको हो क्या यसलाई। अनि सो अब यसलाई बटालेर म त्यहाँ लगाएर राख्छु। त्यही हो गाइस, हेर्दै गर्नुहोस् के कस्तो लाग्छ, अनि यदि राम्रो लाग्यो भने चाहिँ त्यही हो गाइस, सपोर्ट गरिदिनु होला अलिक भ्लगलाई है त। लिएर आइसक्यौँ बटालेर त्यहाँबाट, अनि सो यत्रो ढुकुटी बनाइदिइसक्यौँ। हामी दुई दिनलाई त मस्त पुग्छ, आमा छोरा भएर। त्यहाँ छ मम्मी। सो बबाल तरिकाले असिना पसिना भएर गऱ्यो। चाहिँ यसलाई पालले छोप्छ, किनभने बाख्राले खान्छ सुक्छ भनेर यसलाई पालले छोपेर राख्छ क्या। यस्तो पाठाले बिगारिदिन्छ नि त खाएर, त्यही भएर यो पालले छोपेर राख्छ यसलाई। अनि अलिक ओइलाउँदा नि ओइलाउँदैन, त्यही भएर क्या। यसलाई छोपछाप गर्ने कार्यक्रम नि सकाइसक्यौँ। इस, यहाँ मुनि घाँस छ, यसलाई यसरी छोपेको छ। यति भएपछि ओइलाउँदैन ओइलाउँदैन, पाठाहरूले बिगारिदिँदा नि बिगारिदिँदैन, न त यिनीहरू दुइटाले बिगारिदिन्छ। बाख्रा कुद्दाखेरि दिउँसोतिर अरूको बाख्रा आएर यिनीहरूले खाला भन्ने डर पनि भएन होइन। यसले पाएको थियो हिजोको बच्चा पाएको, यी दुइटा हाम्रो पुकुलीहरू, यसलाई छुयो भने यसले हान्छ। खै त हानेन त अहिले त घाँस खानुलाई। उहुहु। आऊ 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 आऊ, हानेन। बिहान त हान्न आँटिरहेको। ए हाम्रो जनताहरूलाई अलिअलि घाँस हालिदिइसकेको छ, एकछिनपछि यिनीहरूलाई नि चराउनु लैहाल्छ। त्यही घाँस झारेको ठाउँमा पातहरू झरेको छ, त्यही खान्छ होइन। ल हेर्दै गर्नु होला, हाम्रो दुइटा पुकुलीहरूले खाइरहेछ। अनि यहाँ तिनवटा चुवाचेहरू छ यहीँ, इस तिनवटा चुवाचेहरू। यो चाहिँ स्पेसल दिवालीको लागि, पर्सि चैतमा यिनीहरूलाई दिवाली गर्छ। ले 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 ले। गाइस, म चाहिँ अब बाउको कपाल काटिदिन लाग्यो छोराको बिहेमा।
बाउलाई पनि बेहुला बनाइदिनु
कपालको हालत यस्तो छ।
रोक्नु पर्ने
ल स्टार्ट गरेँ। के हो काट्दैन त?
बिस्तारै लानुपर्छ ठुक्कमा हो, सानोमा।
ए
बिस्तारै लानुपर्छ क्या, त्यसले काट्नु फेरि
बिग्रिसकेको
त्यस्तो पातलो कपाल बिर्सिर भइहाल्छ नि।
बिग्रिसकेको
स्पिडमा लानु पऱ्यो।
स्पिडमा हुँदैन, ठिक्कमा हो।
उहिले कपाल कस्तो कपाल हराइछ,
ए मेसिन बिग्रिछ यो।
अनि दुनियाँले गर्छ,
चार्ज नै भएको छैन क्या हो, फेरि आधी कपाल काटेको यहाँ।
होइन, लोड तान्दैन रहेछ।
लोड तान्ने होइन, बिस्तारै लु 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 लानुपर्छ, काट्दै काट्दै अनि सट्ट तान्नु गर्नुपर्छ। जेठाको त सजिलै काटेको नि अहिले।
बबाल तरिकाले काटिदिन्छु म फेरि।
ढाडमा नफाल है, बिस्तारै लु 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 पार्नुपर्छ क्या। त्यसको दाँत उ भइसक्यो क्या, बद्धिसक्यो क्या, त्यही भएर काट्दैन,
काट्दैन त के हो,
बल्छ। त्यही त धेरै उ गऱ्यो भने कहाँ ठुलोहरूको बुढी बाउ र मतानीको बुढी। अँ हो सिद्धिसक्यो ल, हेर त, देखेँ बिग्रिसकेको छ कि।
चान्स लाउँदै हान्नु न,
चाल लगाएर कसरी मिल्छ? त्यसको पछाडिबाट त्यो ज्याक घुसाउने भए त मिल्थ्यो नि।
मिसिनै बिग्रिएछ, ब्लेड लगायो है अन्त। मिसिनको चाँची यो पुरानो भएर बिग्रिसकेको छ, त्यही भएर।
त्यो बिन्याले चलाएर बिगारेको हो क्या।
एकताल लुक्स हेरौँ।
खै ले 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 म चाल लाउँछु।
अल राइट गाइज, अब चाहिँ मैले हाम्रो जनतालाई फुकाउनु पर्ने हुन्छ। हाम्रो जनताहरू अनि फुकाएर अघि त्यहाँ घाँस झारेको थियो नि, हो त्यहाँ झारेको पातहरू छ, हो त्यहीँ लगेर मैले यिनीहरूलाई छोडिदिनु पर्ने हुन्छ हाम्रो जनताहरूलाई, होइन त। यो जनताले भ्याउन आँटेको छ, भुँडी यत्रो बनाएछ, त्यही 2-4 दिनपछि भ्याउँछ होला, 2-4 दिन अथवा 1-2 दिनपछि अथवा भोलि नै अथवा बेलुका यत्रो भुँडी बनाइसकेको छ। त्यसले चाहिँ भ्याइसकेको थियो, हिजै भ्याएको थियो। सो अब यिनीहरूलाई मैले फुकाइदिनु पर्ने हुन्छ। 3-4 दिन भइसक्यो उता काठमाडौँदेखि यहाँ आएको दिनदेखि म गोठाला बन्नु परिरहेको छ यिनीहरूको, केही छैन होइन त। ल हिँड, यिनीहरूलाई फुकाइसकेको छु मैले हाम्रो जनताहरूलाई। उता घाँस झारेको छ, त्यहाँ पातहरू टन्नै छ त होइन, त्यहाँ गएर खाऊ न है। कत्रो कत्रो भुँडी बनाएको यो फुच्चीहरूले, घाँस खाएर बस्यो होला, यत्रो यत्रो बनाएछ यो पितृकेहरूले, यिनीहरूले सानो बच्चाहरूले। बाख्राहरू चाहिँ मस्त चरिरहेको छ गाइस, बबाल चरिरहेको छ बाख्राहरू। इस यता साग छ नि त, अनि म यता सागमा कुरिरहेको छु। यो गइसक्यो, यता दबाउनु पर्ने हुन्छ गाइस। ओए उक्लिनै नसक्ने खै। ल गाइस, भ्लग आइसक्यो है, देख्न सक्नुहुन्छ। अहिले भ्लगको भ्लग आइसक्यो, डेली भ्लग आउँछ। अब यसो हेरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो है त गाइसहरू। ल चट्ट लाएर हेरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् है त। भ्लग आइसकेको छ है त। ल सो म बाख्रा हेरिरहेको छु है, किनभने गाउँ आएको दिनदेखि गोठालो बनिरहेको छु म।
A few moments later.
अहिले चाहिँ बेलुका भइसकेको छ राति। सो अहिले चाहिँ सबै काम भ्याएर अनि अहिले चाहिँ बसिरहेको छौँ। यता हाम्रो आमाले चाहिँ भोलि रोटी पोल्नको लागि चामलको पिठो मुसिरहेछ। अनि उता पनि छ ऊ यत्रो कम छ त। अनि एउटा कान्छा नि यहाँ चाहिँ यहाँ कालिजको बास हेरेर आएको, अहिले कालिज हान्न जाने हो। यत्रो यो चाहिँ चिनी हो, यता पिठो छ। मैदा मिसाइसकेको छैन? ए मैदा र चामलको है मिक्स, म त चामल मात्र होला नि।
नमिसाइकन रोटी बन्छ?
ल यहाँ आमाले गर्दैछ। भोलि चाहिँ अनि
हजुर आमा भन्न, मेरो हजुर आमाले गर्दैछ भन्न।
हो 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 हजुर आमा। अनि अहिले भ्लग के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। यदि मन पऱ्यो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला है त।